उपाध्यक्ष लगायत विभिन्न पदाधिकारी र सदस्य साथीहरू र यहाँ उपस्थित कलाकार मित्रहरू, यहाँहरू सबैलाई म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान अर्घाखाँचीको निवर्तमान अध्यक्षको नाताले यहाँहरू सबैलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। साथीहरू, भर्खर मात्र 7 गते यसै हलमा सम्पन्न राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको छैटौँ अधिवेशनको अवसरमा नवनिर्वाचित कमिटीलाई बधाई दिने जस्तो एउटा अत्यन्तै राम्रो कामको सुरुवात गरेको स्वतन्त्र पत्रकार सङ्घले आज कुनै पनि संस्थामा जिम्मेवारी ल्याइसकेपछि त्यो संस्थाको जिम्मेवारी अनुसार काम गर्ने एउटा जिम्मेवारी बोध होस्, संस्था संस्थाबीच एउटा भातृत्व, समन्वय र एकता होस् र हामी आफ्नो संस्थागत इमान्दारीका साथ अगाडि बढौँ भन्ने एउटा अत्यन्तै स्वच्छ मन भावनाले जुन आयोजना कार्यक्रमको आयोजना गर्नुभयो, यसको निम्ति म स्वतन्त्र पत्रकार सङ्घ अर्घाखाँची परिवारलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मित्रहरू, म राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको दुई कार्यकाल अध्यक्षको जिम्मेवारी मैले सम्हालेको थिएँ। मैले यो बिचमा नेपाली लोककला संस्कृति, हाम्रा परम्परा, हाम्रा रीतिरिवाजहरू, हाम्रा विभिन्न समुदायमा हुने हाम्रा संस्कृतिहरूलाई बचाउनको निम्ति जति गरेँ, हाम्रो टिमले जति गर्यो, थोरै गर्यो, तर इमान्दारका साथ अत्यन्तै चाहिँ निष्कलङ्कित भएर काम गरेको मैले आफूलाई अनुभूति गरेको छु। कामहरू गर्न धेरै थिए, तर हामीले निर्वाचनमा पदीय जिम्मेवारी ल्याउँदाखेरि पद ल्याउनको निम्ति हाम्रो एउटा प्रचलनै के छ भने त्यो पद ल्याउँदाको दिनको त्यो माहौललाई हेर्दाखेरि पद अत्यन्तै चाहिने, तर त्यो पद पायो भने पनि समय दिन नसक्ने, नपाउँदा त्यो संस्थाप्रति नै नकारात्मक रूपले चाहिँ त्यसलाई झन् धराशायी गराउनको निम्ति उद्धत हुने एउटा परम्परा जुन विकास भएको छ, त्यो कारणले पनि यो संस्थाले जति काम गर्नुपर्ने गर्न सकेन। मैले मेरा जति बेला मेरो चाहिँ संस्थाका पदाधिकारी र सदस्य हुनुहुन्थ्यो, कतिपयहरू साथीहरू काम र परिस्थिति बाध्यताले जिल्ला बाहिर आफ्नो काम विशेष रोजगारको लागि जानुभयो। उहाँलाई म केही पनि भन्न सक्दैन, उहाँलाई शुभकामना मात्र दिन चाहन्छु। मान्छेले प्रगति गरेर यहीँ बस्नुपर्छ भन्ने छैन, जिल्ला जिल्ला बाहिर काठमाडौँ र विदेशमा पनि जानुपर्ने हुन्छ, चाहे त्यो आफ्नो रोजगारको निम्ति हो, चाहे नेपाली लोककला संस्कृतिको एउटा व्यवसायको हिसाबले जानुपर्ने हुन्छ। तर कतिपय भाइ बहिनीहरू, मैले यहाँहरूसँग नाम किटान गर्न चाहन्न, एउटा राष्ट्र यहाँ चाहिँ जिल्लामा महोत्सवहरू आए, कसले भात खान दिन्छ, कसले बेलुकी यतिकन नास्ता खान दिन्छ भनेर एउटा त्यो अत्यन्तै आफूलाई कमजोर सम्झेर व्यक्तिका पछाडि लागेर सिङ्गो संस्थाको बेइज्जत हुने किसिमको काममा पनि उद्धत रहनुभयो। तर मैले उहाँहरूलाई, साथीहरू हुनुहुन्थ्यो, भाइहरू हुनुहुन्थ्यो, बहिनीहरू हुनुहुन्थ्यो, मैले केही पनि भनिनँ। किन भन्दा उहाँहरूलाई त्यही नै राम्रो लाग्यो। तर अर्घाखाँचीको इतिहासमा सहयोगी विसी दुई दुईवटा महोत्सवमा 14-14 दिनसम्म त्यो महोत्सवमा नगएको एउटा व्यक्ति हो। त्यो किन गएन, त्यो किन जान सकेन, त्यहाँ जान कसरी रोकाएर हो? होइन, त्यो एउटा संस्थाको मर्यादा हुन्छ, संस्थाको एउटा निर्णय हुन्छ। त्यो निर्णय गरिसकेपछि त्यो संस्थाले के फाइदाको निम्ति, संस्थागत फाइदाको गरिसकेपछि त्यस्तो चाहिँ तोयलाउनु पर्थ्यो र हामीले निर्णय गरेनौँ, गर्न सक्ने अवस्था थिएन। हाम्रो संस्थालाई पनि किन्नको निम्ति पैसा यति लाख दिन्छौँ भनेर पनि नआएका होइनन्। हामीले त्यो पैसा पनि लिने, संस्थालाई पनि उनी गराउने, त्यहाँ पनि जानु सक्नु पर्थ्यो।
तर हाम्रा साथीहरू त्यहाँभन्दा पहिले नै हुर्रिएर विभिन्न नामबाट जानुभयो र उहाँहरूले प्रतिष्ठानको नाम समेत चाहिँ त्यहाँ लिने। म एउटा मिडियाभित्रको एउटा व्यक्ति भएको हुनाले यो स्वतन्त्र पत्रकार सङ्घ भन्ने एउटा संस्था जसले आफ्नो नीति र नियमभन्दा बाहिर तपाईँहरू जानुभयो भने यो संस्थाको कुनै अर्थ रहन्न। तपाईँहरू जसरी नाम राख्नु भएको छ, तपाईँको विधानले के भनेको छ त्यही अनुसार तपाईँले काम गर्नुपर्छ। तर स्वतन्त्रताका नाममा अथवा स्वच्छन्दका नाममा तपाईँहरू यदि प्रयोग हुनुभयो भने त्यो तपाईँको संस्था धराशायी हुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लाग्छ यहाँ धेरै भाइ बहिनीहरूलाई हामीले हुर्काएर पढाएर बाहिर पठाइयो। आज अलिकन दुःख पनि लाग्छ। मैले सम्पूर्ण साथीहरूलाई चाहिँ अर्घाखाँचीको कार्यक्रममा मैले आमन्त्रण गरेको थिएँ। मेरो त्यहाँ एउटा गल्ती के थियो भने तपाईँहरूलाई मैले यति हजार दिन्छु, तपाईँलाई आउने जाने भाडा दिन्छु, मैले एयरपोर्टमा तपाईँलाई चाहिँ टिकट बनाइदिन्छु मैले भनिनँ, त्यो मेरो गल्ती थियो। तर तपाईँहरू अर्घाखाँची जिल्लामा कार्यक्रम छ, तपाईँहरू आउनुपर्छ, तपाईँहरू जिल्लाको कलाकार हो, तपाईँलाई हामीले मञ्च दिन्छौँ, आफ्नो आफ्नो तर्फबाट जे सम्मान दिनुपर्छ दिन्छौँ भनेको थिएँ। तर कोही कलाकारहरू यहीँ सन्धिखर्क भएर पनि यहाँ आउनु भएन, कोही कलाकारले आउन पाइन भन्नुभयो। कतिपयले ए म बिना पैसा जान सक्छु, म त्यति सस्तो छु भनेर एउटा चाहिँ आफूलाई एउटा प्रचण्ड घमण्ड गर्नुभयो। र कतिपय साथीहरू प्रतिष्ठानको खबर सुन्न साथ जिल्लामा आएर एउटा कमिटीभन्दा पनि अझ सक्रिय भएर साथ दिनुभयो। साथीहरू, यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कलाकार गीत गाउने, नाच्ने अथवा क्यासेट निकालेको मात्रै होइन, यो सिङ्गो नेपाली समाज, नेपाली सम्पूर्ण महानुभावहरूको हो र यो संस्थामा आउन सबैलाई ओपन छ। हाम्रा मिडियाका साथीहरू पनि यसमा हुनुहुन्छ। त्यसकारणले हामीले यो संस्थालाई जसरी अगाडि लान पर्ने लगेका थिएनौँ। मैले पछिल्लो पटक म एक्लो, म धेरै कुरा सहँदा सहँदै पनि म कहीँ नबोलिकन बस्दै गएँ। मैले केन्द्र, प्रदेश सबै ठाउँमा मैले आफ्नो चाहिँ गतिविधिलाई, आफ्नो संस्थागत गतिविधिलाई मैले त्यो ठाउँमा व्यवस्थापन गर्नु पर्ने कुरामा त्यो जिम्मेवारी पुरा गर्ने क्रममा सम्भव भएका साथीहरूलाई सल्लाह गरेर म चाहिँ अगाडि बढेँ। हाम्रा चाहिँ केही साथीहरू मदन, सागर, चन्द्रा यी लगायतका केही, राधाजी लगायतका केही साथी बाहेक यहाँ कोही पनि हुनु भएन। हामीलाई गाह्रो भयो, मिटिङ बस्न गाह्रो भयो। तर पनि हामीले स्वच्छ मनले, स्वच्छ भावनाले हामीले यो संस्थालाई बचाउनुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ भनेर हामी लाग्यौँ। र पछिल्लो पटक मैले यस्तो व्यक्तित्वलाई छाने जुन व्यक्तित्वलाई मैले चिनेको थिएँ, धेरै मान्छेहरूले चिन्नुभएको थिएन होला। कसैले सोध्नु भएको थियो होला यो विदेशबाट आएको मान्छे हो, रिटर्निङ माइग्रेन्टको मान्छे हो, कसैले भन्यो होला यो व्यावसायिक होटलवाला हो, कसैले केही भन्यो होला, कसैले राजनीतिक पार्टीको नेता हो भन्यो होला। हो, नेता पनि हो, व्यावसायिक पनि हो, विदेशबाट आएको मान्छे हो, तर नेपाली लोककला संस्कृति वाद्यवादन लगायत सम्पूर्ण कुरामा एउटा पोख्त, एउटा चाहिँ जिम्मेवार, एउटा चाहिँ योग्य व्यक्ति हो भन्ने सोचेर मैले 6 महिनाभन्दा पहिले मैले कार्ययोजना बनाएको थिएँ। जुन कार्ययोजना म यस्तो हुनुपर्छ भनेर यहाँ आएर उहाँको होटलमा मैले भेट गराएर, परिचय गराएर उहाँलाई पठाएको थिएँ। र अन्त्यमा मैले त्यो भनेअनुसारको चाहिँ आज नेतृत्व हस्तान्तरण गर्न पाउँदा मलाई अत्यन्तै गौरव लागेको छ। कुनै दिन होटलका पैसा तिर्न नसक्ने, 5000 पैसा ल्याएर खादा उसैलाई लगाइदिने, प्रमाणपत्र बनाएर लगाइदिने, अनि न खादाको पैसा तिर्ने, न प्रमाणपत्रको पैसा तिर्ने, न होटलको पैसा तिर्ने, अर्घाखाँचीको प्रतिष्ठानको नाममा विभिन्न ठाउँमा बिलहरू देखेर सुरु सुरुमा हामीलाई पनि मागे। तर यो बिचमा कसैको कोही 2 रुपियाँको बिल पनि छैन, कसैसँग 2 रुपियाँ हामीले माग्न पनि मागेनौँ। मागेर दलाली गरेर कसैलाई फकाएर हामीले गर्ने होइन। हामीले कहिलेकाहीँ पर्दाखेरि हामीले भनिदिनुपर्छ। तर यो प्रतिष्ठानलाई जोगाउनको निम्ति मैले सन्धिखर्क नगरपालिकालाई मैले पोहोर साल आह्वान गरेँ। नगरपालिकाले 97,000 रुपियाँ दियो, 97,000 दियो नेपाली लोककला संस्कृति संस्था सम्मानको निम्ति, जुन कुरा हामीले खातामा राख्यौँ। हाम्रो हिसाब पारदर्शी छ। हाम्रा साथीहरूले चाहिँ खातामा चाहिँ लगेर खाता खोलेर लगेर राखिन्। त्यसमध्येको हामीले पैसा निकालेर हामीले अरू जुन हाम्रो चाहिँ संस्थागत चाहिँ रूपमा खर्च गऱ्यौँ। यसपालि पनि मैले असारभन्दा पहिल्यै अनुनय विनय गरेर मैले चाहिँ प्रस्ताव पारित गरेको थिएँ।
जुन प्रस्ताव पारित गर्दा केही साथीहरू व्यस्तताले आउन पाउनु भएन, सागरजीले साथ दिनुभयो, राधाजीले साथ दिनुभयो। त्यसपछि मैले नगरपालिकामा प्रस्ताव पारित गरेको थिएँ, पेश गरेको थिएँ, जुन कुरा 49,250 को अस्ति अधिवेशन सम्पन्न भएपछि मैले चेक ल्याएर मेगा बैङ्कमा लगेर राखेको छु। पुरानो खातामा 2000 थियो, बाँकी त्यो पैसा छ। तर सहयोगी विसीले कति पैसा खर्च गर्यो, महाधिवेशनमा कति बस भाडादेखि लिएर रिचार्ज कार्डसम्म किनिदियो, मादलदेखि लिएर रमाइलो गर्दै महाधिवेशनमा हिँड्यो डुल्यो, सबै हिँड्यौँ डुल्यौँ। अर्घाखाँचीको इतिहासमा अर्घाखाँचीको इज्जत हामीले जोगायौँ नि, जोगायौँ। त्यो मैले मात्र होइन, सिङ्गो सबैले जोगायौँ। हाम्रा नजिकका सबै साथीहरूले साथ सहयोग गर्नुभयो। अनि यसपालिको खर्चको निम्ति मैले सबैसँग बिल कलेक्सन गर्दैछु। मैले होटलको बिलहरू चाहिँ कलेक्सन गरेँ, मैले चाहिँ फोटोकपीको बिल कलेक्सन गरेँ, मैले सम्मानपत्र लगायत सबैको कलेक्सन गर्दाखेरि झन्डै 60,000 हाम्रो मात्रै खर्च भएको देखिएको छ। भने पुरानो हिसाब 16,000 कतिको चाहिँ उहाँले मौजुदा भन्नुभएको छ। त्यो मौजुदा भनेको मसँग भएको, त्यो मौजुदा भनेको हाम्रो कोषाध्यक्षसँग भएको त्यो हिसाब छ हामीसँग। प्रत्येक आज चाहिँ के अरे 76,500 को हामीले चाहिँ सदस्यता वितरण गऱ्यौँ। त्यसमा चाहिँ 22,650 काठमाडौँ पठायौँ, 7,650 बुटोल पठायौँ, अनि भएको 45,500 रुपियाँ चाहिँ हामीले यहाँ राख्यौँ। त्यो संस्थागत रूपमा हामीले लिपिबद्ध गरेका छौँ। व्यस्तताले अलिक मसिनो गरी अस्ति मदनजीले पेस गर्न सक्नु भएन, तर पनि हामीले त्यो पैसा ल्याएका छौँ। अब मदनजीले र मैले भोलि चेक काटेर त्यो पैसा ल्याएर सबैलाई मैले 10 गते भनेको थिएँ, हिजो मदनजीले फोन उठाउनु भएन, उहाँ खिल्ती त्यहाँ भिडियो के अरे उ गर्न जानुभएको छ, सुटिङ गर्न जानुभएको छ, र मैले 10 गते तिर्छु भनेको तिर्न सकिनँ। तर सानसाना भने मैले गोजाबाट तिरेर इमान्दार बने, केही साथीहरूको छ। यसरी संस्थामा काम गरिसकेपछि ए साथीहरू, दाम कमाउन छ भने दोकान खोल्नुहोस्, होटल गर्नुहोस्, अरू पेसा व्यवसाय गर्नुहोस्, तर संस्थामा एउटा इमान्दार साथ काम गर्न आउनुभएको छ भने तपाईँ जति समय संस्थामा काम गर्नुहुन्छ, बस्नुहुन्छ, तपाईँहरू इमान्दार साथ समय दिनुहोस्। तपाईँले संस्था बिना तपाईँहरू जतिसुकै ठुलो कलाकार भए पनि केही गर्न सक्नुहुन्न। आज मैले विभिन्न कलाकारहरूलाई देखेको छु, हामीले यो संस्थामा केही कलाकारहरू पहिले आउनु पर्थ्यो, साथीहरू छुट्नुभयो, त्यो हाम्रो कारणले हो कि उहाँहरूको कारणले हो, त्यो चाहिँ छुट्टै विषय हो। तर हामीले त्यो ल्याउनुपर्छ भनेर हामीले अधिवेशन हुनुभन्दा एक हप्ता पहिले प्यारो भाइ के अरे विजय सुनार, केन्द्र के अरे दुर्गा लगायतको हाम्रो मानवारजी लगायतका साथीहरूलाई हामीले पहिले सल्लाह गरेका थियौँ कि साथीहरू तपाईँहरू आउनुपर्छ है, हामीलाई साथ दिनुपर्छ है, तपाईँहरू बिना हामी त छोडेर जाने, तर तपाईँहरू आउनुपर्छ, तपाईँहरू आइसकेपछि हामीले चाहिँ तपाईँहरूलाई साथ दिन्छौँ भनेर उहाँहरूलाई हामीले पहिले सल्लाह गरेका थियौँ। र हामीले एक सरो एकता गऱ्यौँ, सरसल्लाह गऱ्यौँ र हामीले चाहिँ यो नेतृत्व हस्तान्तरण गरेका छौँ। यो सानो चाल्ने चुन्ने कुरा छैन साथीहरू, म तपाईँहरूलाई विनम्रताका साथ भन्छु। अब आइन्दा म एक्लो थिएँ, म हिजो एक्लो हुँदा मलाई कमजोरी सम्झेर कोही साथीहरूले केही गल्ती गर्नुभएको रहेछ भने पनि म तपाईँहरूलाई माफ गर्न चाहन्छु। तर अब आइन्दा प्रतिष्ठानको नीति विपरीत कुनै पनि व्यक्ति कुनै पनि संस्थागत रूपमा अथवा नाम भजाएर यदि कोही जान्छ भने हामीले विधानत हामीले कारवाही गरेर देखाउनेछौँ। त्यो कुरा हामी दुईटाले सल्लाह गरेर हामी एक वर्षपछि पहिलेको योजनाबाट हामी अगाडि बढेका छौँ। किनभने तपाईँहरूले हाम्रो त्यो कारणले गर्दा आज कलाकारको नाम दिइसकेपछि, प्रतिष्ठानको नाम दिएपछि मान्छे धेरै आउँछन्, मान्छे धेरै आएपछि धेरै बिक्री हुन्छ, धेरै बिक्री भएपछि धेरै पैसा कमाइन्छ भन्ने उद्देश्यले आज प्रयोग गरिए। यदि त्यो होइन, म गलत छैन भने के हो त? आज 6-7 करोडको आम्दानी हुँदा खै जिल्ला अस्पतालमा चाहिँ भवन बनेका, खै सामाजिक संस्थाहरूमा पैसा जम्मा भएका, आज एउटा टङ्कीमा दोकान थाप्नेले चाहिँ राजस्व तिर्नुपर्छ, कृष्णनगर बाना नम्बर बनाउनुपर्छ। आज 7-7 करोड गजको कार्यक्रम हुँदाखेरि 1 रुपियाँको चाहिँ हिसाब दिनु नपर्ने के यही हो? हामीले ठुलो ठुलो बसेर हेर्ने हो, हेऱ्यौँ, कुनै दिन हेरौँ, तर ती कमाएका, त्यसरी कमाएका, त्यसरी लुटेका, त्यसरी चाहिँ विभिन्न किसिमले गरेका पनि हामीले क्रमशः जिल्लाबाट विस्थापित भएको देखेका छौँ, समाजबाट विस्थापित भएका देखेका छौँ। तर दानीलाई हानि हुँदैन, जहाँ सही नियतले काम गरिन्छ त्यसलाई साथ दिन सबै तयार हुन्छन्। आज मैले यस्तो व्यक्तिलाई हस्तान्तरण गर्दाखेरि मलाई गौरव लागेको छ। हिजो सन्ध्या होटलमा कुन हरकतले मैले जिम्मेवारी आएको थिएँ, पछिल्लो पटक यो हलमा कुन हिसाबले मैले चाहिँ जिम्मा लिन परेको थियो। बुटोलबाट होटलमा यहाँ हाम्रा साथीहरूलाई, हामी भित्रकै साथीहरूलाई भात मासु रक्सी खाएर यहाँ चाहिँ अध्यक्ष बन्न आएर यहाँ कत्रो तिगडम भयो।
5-5 जना चाहिँ तयार हुनुभयो, तर म एक्लो थिएँ, मैले सदस्यता काटेको थिइनँ, म छोड्न तयार थिएँ। तर कता कता यो हल्ला बाहिर पुगेछ र तलतिरका कोठामा बसेर सारा रसिद काटेर चाहिँ मलाई जिताउनु भयो। त्यतिखेर त्यो विधानले दिन्थ्यो, त्यो रसिद उसै दिन काट्न पाइन्थ्यो। तर अहिले वैशाखभन्दा पहिले नियम बनाएको छ, तपाईँहरूको हाम्रो मतदाताको नामावली काठमाडौँबाट आउँछ, हाम्रा रसिद नम्बरहरू सबै पहिले अप टु डेट हुन्छन्। अझ हाम्रो सिस्टम के थियो भने फोटोसहितको चाहिँ ऊ मतदाता नाम फोटोसहितको नामावली जस्तो आउनुपर्ने भन्ने थियो। पछि त्यो सम्भव गर्न सकेन र हामीले त्यो हिसाबले हाम्रो 155 जना साथीहरू हुनुहुन्छ। एकजना युवराज खनाल भन्ने आजीवन हुनुहुन्छ, म आजीवन छु, अन्य 3 वर्षको लागि साधारण सदस्यहरू हुनुहुन्छ। त्यो सदस्य बिचबाट हामीले केही साथीहरू मनोनित गर्नु छ। मान्छे अधिवेशनका दिन हामीले जम्मा 12 जना गरेका छौँ। हामीलाई त्यो 25 जना गर्न उ थियो, तर हामीले गरेनौँ। त्यसमा हामीले के सल्लाह गऱ्यौँ, साथीहरू आज बहकाउमा लागेर कसैलाई रहर लाएर मलाई सदस्य भयो भने भोलि हामीलाई तर्फसँग पुर्याउनु गाह्रो हुन्छ, विधानले दियो भन्दैमा हुँदैन, हामीले पछि गर्ने भनेर हामीले जम्मा 12 जना गऱ्यौँ। अब 25 गते मिटिङ हुन्छ, मिटिङमा हामीले छलफल गरेर कसलाई ल्याउँदा ठिक हुन्छ, कसले समय दिन्छ, हामीले ल्याएर यसलाई पूर्णता दिनेछौँ र हामी थोरै गर्छौँ बरु, तर इमान्दार साथ गर्छौँ। हामीले यहाँ टुँडिखेलमा कार्यक्रम, शान्ति बगैँचामा कार्यक्रम अथवा विभिन्न कार्यक्रममा हामीले चाहिँ टिकट ल्याएर कार्यक्रम गर्दैनौँ। हामीले जे गर्छौँ, हामीले अहिलेसम्मको जो कल्चरल छ त्यसलाई जोगाउनको निम्ति साइडबाट सपोर्ट दिन्छौँ, चाहे भैलो होस्, चाहे तिजको गीत होस्, चाहे अन्य चाहिँ सराय नाच होस्, चाहे अन्य चाहिँ मेला महोत्सव, हामीले मिठो साथ दिन्छौँ। आवश्यक पर्दा खोजेका ठाउँमा पुग्छौँ र हाम्रो संस्थागत रूपमा पनि हामीले अब पुरानालाई सम्मान, अग्रजलाई सम्मान, सायद 77 जिल्लाको एउटा नौलो कार्यक्रम भनेर केन्द्रीय प्रतिनिधि जानुभएको छ। ज्येष्ठ नागरिकलाई हरेक संस्थाले सम्मान गर्नुभयो, तर यो संस्थाले आफ्नो उमेरकालका कलाकारलाई यो उमेरमा पनि मञ्चमा आएर सरर भाषण गर्ने, गीतमा दोहोरी झाम्रे गाउने, नाच्ने मान्छेहरूलाई हामीले सम्मान गऱ्यौँ। त्यो पनि एउटा नौलो थियो। हामीले आगामी दिनमा हाम्रा साधारण सभामा हामीले 3 वर्ष पर्खिन पर्दैन। हाम्रा साधारण सभामा हामीले आगामी सिद्धगङ्गाको ठाडामा साधारण सभा गर्न सक्छौँ। ठाडा एरियाका हाम्रा त्यस्तै कलाकारहरू खोजेर हामीले चाहिँ सम्मान गर्न सक्छौँ। हामीले छत्रदेवमा गएर चाहिँ कार्यक्रम गर्न सक्छौँ। हामीले वार्षिक रूपमा साधारण सभा पनि गर्नेछौँ। हामीले प्रदेशको अधिवेशन, केन्द्रको अधिवेशनमा हामी भाग लिनेछौँ, सक्रिय रूपमा भाग लिनेछौँ। हामीले व्यापक छलफल गर्नेछौँ र कलाकारभित्रका समस्याहरू छन् भने पनि हामीले कहाँ बसेर के गरेर सल्लाह त्यसलाई चाहिँ निरूपण गर्नुपर्छ, हामी तयार छौँ। हुन सक्छन् समस्याहरू, आर्थिक हुन्छन्, नैतिक हुन्छन्, भौतिक हुन्छन्, ती समस्यालाई हामीले चाहिँ समाधान गर्न कोसिस गर्नेछौँ। हामी एकमाना एकताका साथ अगाडि बढ्नेछौँ र यो संस्थालाई, जुन संस्थाका साथीहरू तपाईँहरू आउनुभएको छ, तपाईँहरू विभिन्न क्षेत्रको एउटा अगुवा पनि हो, तर यो संस्थाभित्र आउँदा तपाईँ प्रतिष्ठानको व्यक्तित्व हो, प्रतिष्ठानको नीतिभित्र रहेर तपाईँले समय दिनुहोला। हामीले तपाईँहरूलाई चाहिँ आफ्नो ठाउँबाट सम्मान, तपाईँहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नेछौँ।